नक्कली आस्था राउतले सक्कली आस्था राउतलाई सताउँदै। नमस्कार, म रिना। पछिल्लो समय आफ्ना बोल्ड आवाजको मिठा गीतहरूबाट फ्यान फलोवर्स कमाउन सफल गायिका आस्था राउत अहिले तनावमा परेकी छिन्। उनको नामबाट कसैले फेक आइडी बनाएर उनैको नाम प्रयोग गरेका छन् र उनका नामबाट फाइदा लिइरहेका छन्। आस्थाले आफ्ना सबै अपडेटहरू फेक आइडी युजरले प्रयोग गरेको बताउँदै कारबाहीको माग गरेकी छिन्। आफ्नो लाइफको परिवारसँगको कुरालाई पनि आस्था नै बनेर उक्त युजरले सेयर गरेको कुरालाई आफ्नो अकाउन्ट मार्फत सबै फ्यान र फलोवर्सहरूलाई उनले जानकारी गराएकी छिन्। उनले उक्त फेक आइडी युजरप्रति आक्रोश पनि व्यक्त गरेकी छिन्। गायिका राउतले भने धेरै पटक फेक आइडी नचलाउन सम्झाउँदा पनि नमानेपछि वार्निङ म्यासेज समेत गरेकी थिइन्। उनले उक्त युजरलाई म्यासेज गर्दा रिप्लाईमा "Thanks for messaging us, we try to be as responsive as responsible, we will get back to you soon" भनी रिप्लाई पनि आएको थियो। यी सम्पूर्ण कुरालाई गायिका राउतले स्क्रिनसट गरी सो स्क्रिनसट पोस्ट गर्दै आफ्नो समस्याबारे जानकारी गराएकी छिन्। आस्थाले चौबन्दीमा पटुकी, झुम्के बुलाकी लगायत अन्य हिट गीत गाएकी छिन्। तपाईँ सेलिब्रेटीहरूको नाम र कामको दुरुपयोग गरी फेक आइडी बनाई समस्या उब्जाउने फेक आइडी युजरहरूप्रति के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. Please subscribe our YouTube channel.